मेरो सम्पूर्ण प्यारा प्यारा मित्रहरूलाई सेवारो नमस्कार। पानी आयो साथीहरू, पानी आयो। चाहिँ मुख्य समस्या चाहिँ के हो भन्दाखेरि पूर्वाधारको संरक्षण छैन। अब पैनी छ हैन, अब यो चाहिँ कहिले खन्छन् भने मकैको अवस्था यस्तो भएको छ। यो पानी एकदम यो बलौटे भागमा चाहिँ, बलौटे भाग चाहिँ एकदम सुक्खा हुन्छ नि त, त्यहाँ चाहिँ यस्तो भएको छ साथीहरू। एक मुठा घाँस बोकिहालेँ मैले साथीहरू, यति नै काटेँ आजको लागि। यति साग चाहिँ टिपेँ, अब यो चाहिँ कुखुरालाई लगेर हालिदिन्छु। अब बाँकी रह्यो जरखरिएको त्यत्तिकै राखिरहेको छ, फेरि पनि काम लाग्छ भनेर साथीहरू। अरे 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 नगर नगर,
भ्लगको स्ट्यान्ड म पकाइदिनु त प्लिज, म पकाइदिन्छु न।
आया आया, धेरै माया भयो, धेरै माया भयो।
भ्लगको स्ट्यान्ड।
मेरो सम्पूर्ण प्यारा प्यारा मित्रहरूलाई सेवारो नमस्कार भन्दै स्वागत गर्न चाहन्छु आजको अर्को नयाँ ब्लगमा साथीहरू। म चाहिँ खेततिर आएर ब्लग सुरु गरिरहेको छु। यतिखेर लगभग 12 बज्न बज्न लागेको छ। आजको मौसम भने बिहान जस्तो सुकै भए पनि अहिले यो 12 बजीतिर चाहिँ एकदम तापक्रम बढेर आएको छ साथीहरू। योभन्दा अगाडिको केही दिनहरूभन्दा चाहिँ निकै तापक्रम छ आज। तापक्रम यो एवं प्रकारले तापक्रम रहिरह्यो भने चाहिँ अब गर्मी सुरु भयो भन्दा हुन्छ साथीहरू। अनि यहाँ अब अस्ति मैले पानी हाल्दा हाल्दै पानी नपुगेर यता चाहिँ छिमेकीहरूलाई असर पुगेकोले गर्दाखेरि छिमेकीहरूले पानी चाहिँ बन्द गरिदिएपछि मैले फेरि प्रयास गरिनँ, रिक्वेस्ट पनि गरिनँ। एकचोटि रिक्वेस्ट गरेको थिएँ, अब एकछिनमा मेरो चाहिँ मकैबारीमा पानी पटिसक्छ, अनि त्यस पछाडि चाहिँ मारिदिन्छु म आफै, तपाईँहरू चाहिँ नमारिदिनु भनेर एकचोटि रिक्वेस्ट गरेँ। तर सुनाइ भएन। सुनाइ नभएपछि मेरो पालो छोडिदिएँ, वास्तै गरिनँ, आज जेसुकै होस् भनेर मेरो पालो त्यही भएर त्यसको भोलिपल्ट पाइप किनेर ल्याएको थिएँ। पाइप किनेर ल्याएँ, पाइप किनेर ल्याएको दिन फेरि हाल्नु पाइनँ। भोलिपल्ट धरान गएँ, त्यस पछाडि फेरि पानी पर्ला जस्तो खालको मौसम थियो र पानी पऱ्यो भने त नहाल्दा नि हुन्छ भन्ने लागेर चाहिँ हालिनँ। तर आजसम्म आइपुग्दा चाहिँ निकै साह्रो झन् पो तापक्रम बढेर आयो। त्यसैले मकै मर्न थाल्यो भनेको यही देख्न सक्नुहुन्छ। मकैको अवस्था यस्तो भएको छ। यो पानी एकदम यो बलौटे भागमा चाहिँ पानी नलाग्ने एकदम सुक्खा भागमा चाहिँ, बलौटे भाग चाहिँ एकदम सुक्खा हुन्छ नि त, त्यहाँ चाहिँ त्यस्तो भएको छ साथीहरू। त्यही भएर अब चाहिँ म पाइप त्यहाँ ल्याएर झारिरहेको छु, पाइप खोल्छु, पाइप खोलेर चाहिँ पानी हाल्छु यहाँ, अनि मेरो अन्य गतिविधिहरूसँग जोडिन्छु। आम्मामामा के भयो, घाम लागेको छ, हाच्यौँ आइरहेको छ साथीहरू, राम्रो सङ्केत चाहिँ होइन है। अनि ऊ त्यहाँ परतिर राखेको छु पाइप चाहिँ, पाइप ठ्याक्क म त्यो पाइपले लगभग मैले 10 केजी पाइप ल्याएको छु। 10 केजीमा चाहिँ अब त्यो पसलवालको भनाइअनुसार 1 केजी बराबर 6 मिटर हुन्छ भनौँ। त्यो हिसाबले हेर्ने हो भने 10 मिटर 10 केजीको चाहिँ 6 दशमलव 60 मिटर हुन्छ। 60 मिटर भयो भने यो खेतलाई मजाले भ्याउँछ। यो खेतको लागि चाहिँ अरू पाइपहरू खोज्नु पर्दैन साथीहरू। म पहिले त्यो पाइप चाहिँ विस्तार गर्छु कतिसम्म भेट्छ, तर अब धेरै तलसम्म नभेटे पनि केही फरक परेन, विशेष गरेर लाउनु पर्ने नै यहाँ हो, तल त भइहाल्छ, जे यसो उसो जे गरे पनि भइहाल्छ साथीहरू। र तपाईँहरू चाहिँ मेरो भ्लगलाई अन्तिमसम्म हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् साथीहरू है भन्दै म चाहिँ आफ्नो कर्मतिर लागेँ। यसलाई चाहिँ मैले चाहिँ यहाँ क्यु ल्याएको छु साइकलको, यसले मजाले बाँध्ने हो एकदम मजबुतसँगले।
नै लडी। अब यसलाई फेरि यसरी तपाईँहरूले देखिहाल्नुभयो साथीहरू, यो मैले पाइप विस्तार गरेर पनि पर पम्पसेटको पाइपमा चाहिँ मैले यो पाइप जोडिसकेँ। अब यसलाई चाहिँ यो कहाँसम्म आइपुग्यो भनेर सोचेको, तर मैले सोचेको जति चाहिँ लामो रहेनछ यो, जति मैले सोचेको थिएँ। तर हुन त यतिमा 60 मिटर त होला हुन चाहिँ यहाँसम्मको दूरीमा, किनभनेदेखि परदेखि छ नि त साथीहरू, परदेखि यहाँसम्म गर्दाखेरि चाहिँ 60 मिटर चाहिँ होला हुन चाहिँ। तर मैले अलिकति बेसी यहाँ आशा गरेको थिएँ, अलिक पल्लो यो पैनी छ एउटा, यो पैनीसम्म चाहिँ नाघ्यो हुन्थ्यो भनेर सोचेको थिएँ, तर केही छैन। अब म यसलाई यहीँबाट चाहिँ त्यो कुनै विकल्प लाउँला, अहिले चाहिँ यो यति नै। यसलाई चाहिँ अब यहाँ हाल्छु यसो गरेर, अनि पानी चालु गर्छु साथीहरू। तपाईँहरू चाहिँ हेर्दै गर्नु होला, म पानी चालु गर्दै गरेको पनि देखाउँछु र यहाँ पानी आइसकेपछि फेरि पनि देखाउँछु तपाईँहरूलाई। म चाहिँ यहाँ मोटर भएकोतिर आइसकेको छु साथीहरू। यहाँ देख्न सक्नुहुन्छ, यहाँ यस्तो मोटर छ, यहाँ मेन स्विच छ। यो स्विचलाई चाहिँ यस्तो गरेर चाहिँ अन गरिदिनुपर्छ साथीहरू। अनि त्यस पछाडि चाहिँ यहाँ पानी मैले रेडी बनाएर राखेको छु, अघि एक बाल्टी ल्याएर यहाँ पहिलेदेखि भएको। अब चाहिँ यसलाई यसमा पानी हाल्दै म यसलाई बेल्छु साथीहरू, तपाईँहरू चाहिँ हेर्दै गर्नुहोला। आयो आयो आयो, पानी आयो, पानी आयो, पानी आयो साथीहरू, पानी आयो, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अलिक कुद्नुपर्छ, किनभने यहाँ पाइपहरू बाङ्गिएको हुनसक्छ, बाङ्गियो भने फुट्ने सम्भावना रहन्छ। आइपुग्यो पानी। निकै सकस पर साथीहरू, निकै गाह्रो हुन्छ क्या त्यो अब बेल्नु, अनि बेलेर फेरि यता कुदेर आउनुपर्ने भयो, त्यही भएर निकै सकस पऱ्यो। सकसको बावजुद पनि पानी चाहिँ आइपुग्यो साथीहरू, देख्न सक्नुहुन्छ। अब हुनु चाहिँ यस्तो बोरिङको पानी हाल्नुभन्दा पनि पैनीको पानी हाल्दाखेरि नै राम्रो हुन्छ, मरिलो हुन्छ। तर के गर्नु, यहाँको समस्या एकदम जटिल छ साथीहरू। मुख्य समस्या चाहिँ के हो भन्दाखेरि पूर्वाधारको संरक्षण छैन। अब पैनी छ होइन, अब यो चाहिँ कहिले खन्छन् भने जेठ अन्तिम असार अब रोपाइँ हुन्छ है भन्दाखेरि मात्रै खन्छ। यहाँ कुलो खन्ने चलन हुन्छ, यता चाहिँ पैनी खन्ने चलन, जोड्ने भन्छ, यता जोड्ने चलन हुन्छ। अब माथि हाम्रो पाहाडमा भनेको वर्षमा 2-3 चोटि जोडिन्छ, राम्रै हुन्छ क्या हाम्रो चाहिँ। तर यहाँ चाहिँ त्यस्तो हुँदैन। अन्त त्यो नभएपछि के हुन्छ, मुसाले कहाँ पाल पारेको छ के छ त्यो थाहै हुँदैन नि त। अनि एकजनाले वारपार कुदेर सम्भव हुँदैन, अनि पानी पोखिन्छ। पानी पोखेपछि उता अब अगाडिकोले पानी पठाउनु दिँदैन। मेरो चाहिँ त्यस्तो भएको, त्यही भएर मैले चाहिँ रिसले पानी हालिनँ। ए जेसुकै होस्, अब म त त्यो रिसले भन्दा पनि अब त्यो गइरहनु भनिरहनु नस, मलाई चाहिँ त्यति साह्रो एकहोरो मन पर्दैन। त्यही भएर अब उनीहरूलाई असरै पारेको छ भने चाहिँ के गर्नु त होइन, आफ्नो स्वार्थको लागि अरूलाई असर पार्नु त भएन भनेर मेरो पाला आफैले चाहिँ यसो 2000 भन्दा अलिक बढी खर्च गरेर चाहिँ एउटा पाइप किनेर ल्याएँ, मोटर चलाएँ साथीहरू। अब यो यसले 1-1.5 घन्टामा लगभग लगभग यो गरा भरिन्छ र यो त्यो त्यहाँदेखि उताको एउटा गरामा बाँकी छ, योदेखि उयो उता अगाडिको एउटा छैन, अलिकति बाँकी छ साथीहरू, त्यति भइहाल्छ साथीहरू। अब तपाईँहरूले देखिहाल्नुभयो मैले पानी यहाँसम्म ल्याएँ। अब चाहिँ अबको पहिलो अर्को मेरो काम भनेको माछालाई घाँस काट्ने, माछालाई घाँस काट्छु। त्यस पछाडि क्रमिक रूपमा म मेरो गतिविधिहरू तपाईँहरू सामु प्रस्तुत गर्दै जानेछु, हेर्दै गर्नुहोला। म खेततिरै छु साथीहरू। अघि चाहिँ पानी उगरी पानी मोटर चलाइसकेपछि चाहिँ अब चाहिँ माछालाई घाँस काट्नु पऱ्यो भनेर सोचेको थिएँ। फेरि झ्याप झ्याप बिचबिचमा यो लाइन गएर एकदम दुःख दिन्छ क्या। लाइन गएपछि फेरि त्यो आइहाल्दैन क्या, पानी तान्दैन, फेरि चाहिँ यो मोटर कल बेल्नुपर्छ, त्यही भएर चाहिँ समस्या क्या। अब चाहिँ म यहाँ माछाको लागि घाँस काट्नको लागि आइसकेँ साथीहरू। अब चाहिँ म यहाँ घाँस काट्छु, यो यति घाँस काट्छु, धेरै पनि काट्दिनँ, यो यति जति छ यतिले लगभग पुग्छ, धेरै पर्दैन। एक मुठा घाँस बोकिहालेँ मैले साथीहरू, यति नै काटेँ आजको लागि। समय मिलेछ भने अहिले फेरि यति जति काट्छु, किनभने भोलि काट्नु भ्याउँदैन। म चाहिँ यस्तो लगेर हालिदिन्छु साथीहरू। पोखरीमा आइपुगेँ साथीहरू। अब म यो एक मुठा यति मुठा फ्याँकिदिन्छु यसरी, देख्न सक्नुहुन्छ। अब यो एक मुठा घाँस त्यत्तिकै यहीँ माछा झुमिन्छन् अनि खेलै खेलै खान्छन् साथीहरू। अब एकछिनमा अघि नै भनिहालेँ, समय मिलेछ भने एकछिन पछाडि त्यहाँ हँसिया परै छोडेको छु, त्यहाँ रुखको ठुटामा राखेको छु। अब भरे एकछिनमा फेरि गएर चाहिँ फेरि यति जति काट्छु, भ्याएँ भने भ्याउँछु नै जस्तो लागिरहेछ। अरू काम छैन, बाहिरतिर निस्किनु पर्ने अलिकति काम थियो, तर भगवान्ले तँ आँट म पुऱ्याउँछु भने जस्तै पुर्याइदियो भनेको चाहिँ ढुटो थिएन बुङ्गुला दिनको लागि। अनि अब के गर्ने भनेर सोचिरहेको थिएँ। ठ्याक्कै त्यो अब हाम्रो मैले नियमित चलाउने सफारीवाला दाइले आफै लिएर आएछ क्या एक मन जति। त्यति भए अब आज भोलि पुगिहाल्छ साथीहरू। आज र भोलि चाहिँ पुग्छ, पर्सि पुग्दैन है क्या, जस मिलाउनुपर्छ, मिलाएर दिनुपर्छ, पुग्छ होइन साथीहरू। र अब चाहिँ म कुखुराको लागि, यो कुखुराको लागि चाहिँ साग टिप्छु है पहिले, त्यस पछाडि साग टिपेर ल्याएर हालिदिन्छु। यति साग चाहिँ टिपेँ, अब यो चाहिँ कुखुरालाई लगेर हालिदिन्छु। अब बाँकी रह्यो जरखरिएको त्यत्तिकै राखिरहेको छ, फेरि पनि काम लाग्छ भनेर साथीहरू। मैले कुखुरालाई साग ल्याएर हालिदिइसकेँ, कुखुरा झुमेर खाँदैछ। ड्रिङ्करहरूमा पानीहरू अलिक सकिरहेको रहेछ, पानीहरू हालिदिने बेला भइसकेको रहेछ साथीहरू। अब एकछिन पछाडि म त्यो एकछिनमा पानी पनि हालिदिन्छु। ओइ मेरो कुखुरा किन खेदेको है बदमास हो, साइड लाग बस। ओइ ओइ भाले, अनि केटीको सुरुवाल लगाएपछि त्यस्तै त हुन्छ त नि, गाह्रो हुन्छ। यहाँ उसलाई केही भएन है, उस मजाले आयो छिराइजी। अनि यसले सक्ने, तैँले कसरी नसक्ने? भाइ होइन तेरो? केटीको सुरुवाल लगाएको छ नि। अरे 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 अरे, ए नगर नगर,
भ्लगको स्ट्यान्ड म पकाइदिनु त प्लिज, म पकाइदिन्छु न।
आया आया, धेरै माया भयो, धेरै माया भयो।
भ्लगको स्ट्यान्ड
तपाईँको मेरो एउटा कुरा
प्लिज कर के
यस्तो फटा भइसकेको छ कि यो मान्छे।
यो मान्छे
तिमीहरू स्कुलमा त्यसरी भन्छस् होइन तिमीहरूले केटीहरूलाई?
हो।
म मम्मीलाई भनिदिन्छु, म मम्मीलाई भनिदिन्छु।
पछाडिबाट हेर्न दिनु,
ए
हेर्न दिनु, हेर्न दिनु।
माऱ्यो माऱ्यो ग्रिस भुर्तेलले मलाई माऱ्यो माऱ्यो माऱ्यो। आया आया।
मिलु प्यालो अङ्कल।
दुईजना फुच्चेहरू छन्, मलाई भ्लग बनाउनै दिँदैन यिनीहरू केटाहरू।
ल ऱ्याप गाउँछु म।
मलाई सुन्नु छैन,
नजानु तपाईँको ऱ्याप आफू नै सुन्नु।
सुन्नु छैन मलाई ऱ्याप।
ऱ्याप खाजा खाने हो ऱ्याप।
यिनीहरूले साह्रै डिस्टर्ब गर्यो साथीहरू, त्यही भएर म अब भ्लग इन गर्न चाहन्छु। आजको भ्लग यति नै साथीहरू, हेरेर साथ दिनुभएकोमा धेरै धेरै
होइन होइन होइन, त्यति होइन।
भोलि हो, भोलि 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 हो।
धन्यवाद साथीहरू। अर्को दिन अर्को भ्लगका साथ पुनः उपस्थित हुने नै छु भन्दै बिदा चाहन्छु।
एक सौ हाल्छु।
सेवारो, बाई बाई, बाई बाई गर,
बाई बाई गर्दिनँ।
बाई बाई
बाई बाई गर।
हामीलाई अझै भ्लग बनाउनु।